नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 9 को नेपाली किताब अन्तर्गत रहेको निन्द्रा कथाको कथासार पढ्न गइरहेका छौँ। यो कथा एउटा ऐतिहासिक पृष्ठभूमिसँग सम्बन्धित कथा हो। त्यस कारणले गर्दाखेरि हामीले यसको ऐतिहासिक पृष्ठभूमि जान्नु आवश्यक हुन्छ, नत्र कथा बुझ्नलाई अलिक गाह्रो पर्न सक्छ। त्यस कारणले गर्दा हामी सर्वप्रथम कथाको ऐतिहासिक पृष्ठभूमि जान्ने प्रयास गरौँ। यो कथा एउटा राणाकालीन शासनकालको चित्रण गरिएको छ। यस कथामा राणा शासन कालको चित्रण गरिएको छ। हामीलाई थाहा छ, राणा शासन जङ्गबहादुर राणाबाट सुरु भएर 103 वर्षसम्मको शासन चलेको थियो। त्यसै बीचको एउटा सामान्य विषयवस्तुलाई चित्रण गरिएको छ। पहिलो राणा शासक जङ्गबहादुर राणाले शासनको निम्ति रोलक्रमको नियम बनाएको थियो। पहिला आफ्ना 17 भाइको हातमा शासन सत्ता जानेछ, त्यसपछि बल्ल भाइ भतिजोहरूमा शासन सत्ता जान्छ भन्ने किसिमको रोलक्रमको नियम बनाएको थियो। उक्त रोलक्रमको नियमअनुसार पहिला 17 भाइपछि मात्रै भाइ भतिजोहरूको पालो आउने। यसले गर्दा शासन गर्न भाइ भतिजोबीच तछाड मछाड हुने, शासन सत्ता आफ्नो हातमा लिनको लागि भाइहरूमा र भतिजोहरूमा तछाड मछाड हुने, एकले अर्कालाई शासनबाट हटाउने, आफू शासनमा आउने, त्यस्तो किसिमको तछाड मछाड हुने गर्दथ्यो। आफू श्री 3 महाराज बन्न आफ्ना दाजु वा काकाहरूको हत्या गर्न पनि पछि नपर्ने, त्यो रोलक्रमको नियम अनुसार आफ्नो पालो छिटै आओस् भनेर आफू श्री 3 महाराज बन्न आफ्ना दाजु वा काकाहरूको हत्या गर्न पनि पछि पर्दैनथे। यस कथाका मुख्य पात्र चन्द्र शमशेर पनि आफ्नो दाजु र भतिजोमाथि षड्यन्त्र गरेर श्री 3 महाराज बनेका थिए। यस कथामा मुख्य पात्र छन् एकजना चन्द्र शमशेर राणा। ऊ पनि आफ्नो दाजुलाई षड्यन्त्र गरेर आफ्ना भाइ भतिजोहरूको साथमा दाजुलाई षड्यन्त्र गरेर सत्ताबाट च्युत गरेर आफू श्री 3 महाराज बनेका थिए। यस्तो किसिमको ऐतिहासिक पृष्ठभूमि यो कथाको पृष्ठभूमि रहेको छ। त्यही अनुसार यो कथाको निर्माण गरिएको छ, रचना गरिएको छ। यस कथामा मुख्य पात्रहरू रहेका छन् चन्द्र शमशेर अनि बालकुमारी। परिवेश राणाकालीन दरबार। पूर्व घटना। चन्द्र शमशेर राणा शासनका पाँचौं श्री 3 महाराज तथा नेपालका 13औं प्रधानमन्त्री हुन्। पृथ्वीनारायण शाहले एकीकरण गरेपछिका 13औं प्रधानमन्त्री हुन् चन्द्र शमशेर चाहिँ। अनि राणा शासनका चाहिँ पाँचौं श्री 3 महाराज हुन्। यिनी आफ्ना दाजु देव शमशेरलाई सत्ताबाट च्युत गरी धनकुटातिर लखेटेर श्री 3को पदमा विराजमान भए। यो चाहिँ कथाको पूर्व घटना हो। कथाको सार। जाजरकोटका ठकुरीकी छोरी बालकुमारीसँग चन्द्र शमशेरको विवाह भएको। राति निन्द्रा नलागेर चन्द्र शमशेर छटपटाउँदै बसेको। मनमा रहेको शङ्का उपशङ्काका कारण निन्द्रा नलागेको। भाइ भतिजोप्रति विश्वास नभएको। जङ्गबहादुरले बनाएको रोलक्रमको नियममा कमजोरी देख्न थालेको। भाइ बहिनीहरू, उनको विवाह जाजरकोटका एकजना ठकुरीकी छोरी बालकुमारीसँग विवाह भएको थियो। विवाह भएको लगत्तैदेखि नै बालकुमारीले राति चन्द्र शमशेर निदाउन नसकेको, छटपटाउँदै बसेको मात्रै देखेकी थिइन्। अनि उनको मनमा चाहिँ प्राय शङ्का उपशङ्का चलिरहन्छ। आफूले षड्यन्त्र गरेर दाजुलाई सत्ताच्युत गरेर आफू श्री 3 महाराज बनेका थिए। त्यस्तै गरेर आफूलाई पनि भाइ भतिजोले केही गरेर षड्यन्त्र गरेर सत्ताच्युत गर्लान् कि मार्लान् कि भन्ने मनमा शङ्का उपशङ्का भइरहन्थ्यो। त्यस कारणले गर्दाखेरि उसलाई निन्द्रा परेको थिएन। त्यसकारण भाइ भतिजोप्रति उनको विश्वास हटेको थियो। भाइ भतिजोप्रति विश्वास गर्न सकेको थिएन। जङ्गबहादुरले बनाएको रोलक्रमको नियममा कमजोरी देख्न थालेको। आफू पनि त्यही रोलक्रम अनुसार षड्यन्त्र गरेर आफू सत्तामा आएको थियो। पछि आएर अब आफूलाई पनि भाइ भतिजोले मार्ने हुन् कि, सत्ताच्युत गर्ने हुन् कि, लखेट्ने हुन् कि, केही गर्ने हुन् कि भन्ने मनमा शङ्का उपशङ्का भइरहने भएको हुनाले उनले विचार गर्दाखेरि जङ्गबहादुरले बनाएको त्यो रोलक्रमको नियम नै नराम्रो हो, त्यसले गर्दा नै यस्तो हत्या हिंसा गर्नु परेको भन्ने उनले त्यसमा कमजोरी देख्न थालेका थिए। शङ्काकै आधारमा भाइ भतिजोप्रति दुर्व्यवहार गरेको अनि आफूलाई अब भाइ भतिजोले केही गर्ने हुन् कि भन्ने त्यही शङ्कामा उनले भाइ भतिजोप्रति नराम्रो व्यवहार गर्दथे, दुर्व्यवहारहरू गर्दथे, गाली गलौज गर्ने गर्दथे। आफ्नै मान्छेलाई चिढाएर शासन टिक्न सक्दैन भनी बालकुमारीले सम्झाएको। अनि आफ्नो लोग्नेको त्यस्तो अवस्था, त्यस्तो मानसिक अवस्था देखेपछि उनले चाहिँ आफ्नो श्रीमानलाई धेरै शङ्का नगर्नको निम्ति अनुरोध गर्दछे। आफ्नै मान्छेलाई चिढाएर चन्द्र शमशेरले त आफूलाई शङ्का लाग्ने बित्तिकै तिनीहरूलाई कि देश निकाला गर्ने कि थुनामा राख्ने त्यस्तो गर्दथे। त्यस कारणले गर्दाखेरि बालकुमारीलाई चाहिँ के लाग्यो भने आफ्नै मान्छेहरूलाई चिढाएर आफ्नै मान्छेलाई दुर्व्यवहार गरेर शासन सत्ता टिक्न सक्दैन भन्ने लागेको थियो। त्यस कारणले उनले चन्द्र शमशेरलाई सम्झाए। शङ्काले लङ्का जलाउँछ भन्ने चाहिँ चन्द्र शमशेर शङ्का र मानसिक पीडाका कारण दुब्लाएर सिट्ठो भएको अनि मनमा कहिले शान्ति भएन, तनावै तनाव सधैँ, कसले के गर्ला, कसले के गर्ला, कसलाई के गर्ने भन्ने मनमा अनेक शङ्का उपशङ्का भएकै कारणले गर्दाखेरि उनी मानसिक रूपमा पनि विकृत हुँदै गएको थियो। मानसिक तनावले गर्दाखेरि उनी दुब्लाएर सिट्ठो पातलो भएको थियो। कुरा काट्नेहरू फिस्टे महाराज भन्दै हाँसी मजाक गर्ने गरेको। अनि उनलाई पछाडि पछाडि उनका कुरा काट्ने मानिसहरू हुन्छन् जसको पनि उनका पनि कुरा काट्नेहरूले उनलाई फिस्टे महाराज भन्दै हाँसी मजाक गर्ने गर्दथे। देव शमशेरलाई सत्ताच्युत गरेर आफूलाई सत्तामा पुर्याउन सहयोग गर्ने फत्तेजङ र गेहेन्द्र शमशेरको रहस्यमय मृत्युका कारण उनमा अझ बढी शङ्का हुन थालेको। अनि देव शमशेरलाई उनले सत्ताच्युत गरेर धनकुटातिर लखेटेको थियो। त्यसमा उनलाई साथ दिने गेहेन्द्र शमशेर र फत्तेजङ भन्ने दुईजना व्यक्तिलाई पनि उनले शङ्काको नजरले हेर्न थालेका थिए। गेहेन्द्रले आफूले उनलाई पहिलो वैज्ञानिकको रूपमा पनि मानिन्छ नेपालमा। उनले पहिलोपल्ट आफूले पेस्टोल बनाए, त्यही पेस्टोल बनाए भनेर खुसी हुँदै चन्द्र शमशेरकोमा देखाउन जाँदाखेरि शङ्का, आफूलाई मार्न आएको शङ्का गरी उनले गेहेन्द्र शमशेरलाई दुर्व्यवहार गरेका थिए, उनलाई थुनामा राखेको थियो। त्यस्तै गरेर फतेजङलाई पनि उनले अब यो त के देव शमशेरका पनि सहयोगी, अरू वीर शमशेरका पनि सहयोगी भनेर उनलाई पनि दुर्व्यवहार गरेका थिए। त्यस कारणले गर्दाखेरि उनीहरू दुवैजनालाई उनले नराम्रो व्यवहार गरेका थिए, अविश्वास गरेका थिए। एक दिन चाहिँ उनीहरू दुवैको रहस्यमय मृत्यु हुन्छ। त्यसकारण त्यही रहस्यमय मृत्युका कारण उनमा अझ बढी शङ्का, कसले गर्यो होला, अब मलाई पनि उनीहरूलाई मार्नेले नै मलाई पनि मार्न सक्छ भनेर त्यस्तो मनमा शङ्का उपशङ्का गर्न थाले। अङ्ग्रेज सरकार र आफ्नै खलकको दबावमा उनले त्रिचन्द्र कलेज स्थापना गरेको। अनि उनका खलकबाट पनि बच्चाहरूलाई पढाउनु पर्यो, छोराछोरी बिग्रिन थाले, छोराछोरीलाई पढाउनु पर्यो, एउटा कलेज आवश्यक पर्यो भनेर दबाब आउन थालेको थियो राणा खलकबाटै पनि। त्यस्तै गरेर राणाहरूको ब्रिटिस सरकारसँग राम्रो सम्पर्क थियो, ब्रिटिस सरकार धेरै अगाडि बढेको, त्यस कारणले अङ्ग्रेज सरकारले पनि उनलाई एउटा कलेज त अति आवश्यक छ भनेर सम्झाउने गरेको, दबाब दिने गरेको हुनाले उनले आफ्नै नामको त्रिचन्द्र कलेजको स्थापना गरे। कलेज खोलेर आफ्नो खुट्टामा आफैले बन्चरो हानेको महसुस गरेको। अनि उनलाई त उनले आफ्नो इच्छाले कलेज खोलेको थिएन, त्यसकारणले कलेज खोलेर आफ्नो खुट्टामा आफैले बन्चरो हाने भन्ने उनले महसुस गरेका थिए। किनभने कलेज खोलेपछि त्यहाँ पढाइ हुने भयो, पढाइ भएपछि धेरै ज्ञानगुणका कुराहरू सिक्ने भए, संसारमा के कस्ता राजनीति भएका छन् भन्ने कुराहरू जान्ने मौका पाउने भए। त्यसले गर्दाखेरि आफूलाई पनि त्यसको नराम्रो असर पर्ने भयो। हामी जस्तो एकलौटी पारिवारिक जहानिया शासनको विरुद्धमा अब मानिसहरू जान्ने बुझ्ने हुन्छन् अनि हाम्रो लागि यो घाटा नै हो भन्ने उनले महसुस गरेका थिए। त्यसकारणले आफ्नो खुट्टामा आफैले बन्चरो हाने भन्ने महसुस गरेका थिए। जनताले पढेर सचेत भयो भने आफ्नो शासन सत्ता टिक्दैन भन्ने सोचाइ भएको। अघि भने जस्तै जनताले पढ्न थाले, बुझ्न थाले भने उनीहरूले गरेको अन्याय अत्याचारको विरोध गर्ने भए। त्यस कारणले गर्दाखेरि त्यसले त्यो विरोध गरेर, विरोधको कारणले गर्दाखेरि आफ्नो शासन सत्ता टिक्दैन भन्ने उनले बुझेका थिए। करोडौँ रकम लिएर प्रथम विश्वयुद्धमा लड्नको निम्ति लाखौँ नेपालीहरूलाई ब्रिटिस सेनामा पठाएका। उनले प्रथम विश्वयुद्ध भएको थियो अनि उनले ब्रिटिस सरकारमा, ब्रिटिसहरूको सेनामा नेपाली गोर्खालीहरूलाई पठाएका थिए। उनले त्यसको निम्ति लाखौँ नगद प्राप्त गरेका थिए, लाखौँको धनदौलत प्राप्त गरेका थिए। यसरी नेपालीहरूलाई ब्रिटिस सेनामा बलिको बोको बनाउनको निम्ति उनले पठाएका थिए। त्यो क्रम अहिले पनि निरन्तर रूपमा चलि नै रहेको छ। सुन चाँदी हिरा र करोडौँ रुपैयाँ पाएर पनि शान्तसँग निदाउन नसकेको। अनि उनीसँग त धन दौलत थुप्रै भयो, सुन चाँदी हिरा पनि थुप्रै छ, तर उनको मन भने शान्त थिएन। उनी शान्तसँग निदाउन सकेका थिएनन्। उनले आफ्ना दाजुहरूलाई मार्न र पदच्युत गर्नको निम्ति ठूलो षड्यन्त्र रचेका थिए। अनि उनले आफू सत्तामा आउनको निम्ति उनले भाइ भतिजोहरूसँग मिलेर आफ्नो दाजुहरूलाई मार्न र पदच्युत गर्न, निकाला गर्न, लखेट्न ठुलो षड्यन्त्र गरेका थिए। त्यस कारणले गर्दाखेरि त्यसरी नै मलाई पनि गर्नेछन् कि गर्छन् कि भन्ने मनमा उपशङ्काहरू चलिरहन्छ। त्यसकारण उनको मानसिक अवस्था अशान्त थियो, बेचैन थियो। आफूले मारेका र विश्वयुद्धमा मरेका व्यक्तिहरूले उनको सपनामा आएर तर्साउन थालेको। अनि आफूले षड्यन्त्र गरेर मारेका, आफ्नो विरुद्धमा लागेका व्यक्तिहरूको हत्या गरेका ती सबैले उनलाई उनको मानस पटलमा आएर खेल्न थाले। त्यही उनले सोचेका, उनको सपनामा के उनले शङ्का गरेका व्यक्तिहरू नै सपनामा आएर उनलाई तर्साउन थाले। यति मात्र नभएर विश्वयुद्धमा आफ्नो नेपाली सेनाहरूलाई जुन पठायो ती सेनाहरू त्यहाँ अग्रपङ्क्तिमा रहेका थिए। ब्रिटिस सरकारले आफ्ना आर्मीहरूलाई, आफ्ना सेनाहरूलाई भने पछाडि राखेका थिए, नेपाली सेनाहरूलाई अग्रपङ्क्तिमा राख्थे, जसले गर्दाखेरि मर्नेहरूको सङ्ख्या नेपालीहरूको बढी हुन्थ्यो। त्यस कारणले गर्दाखेरि ती विश्वयुद्धमा मरेका व्यक्तिहरू पनि उनको सपनामा आएर उनलाई तर्साउन थालेको। त्यो भन्नुको अर्थ उनलाई तिनीहरू भूत बनेर तर्साउन थालेको भन्दा पनि उनको मानसिकतामा आएर तर्साउन थालेको थियो। चिन्ता मात्र गर्नुभन्दा राम्रो काम गर्न बालकुमारीले सल्लाह दिएकी। अनि एउटा श्रीमतीको कर्तव्य पनि हुन्छ आफ्नो श्रीमानलाई सम्झाइ बुझाइ गर्नु। त्यस कारणले बालकुमारीले चाहिँ अब गइसकेको कुरालाई सम्झेर मात्रै नबस्नु, यदि राम्रो काम गर्न सकियो भने चाहिँ अझ हाम्रो राम्रो हुन्छ, भलो हुन्छ भन्ने कुराहरू बालकुमारीले सम्झाइन्। त्यस कारणले धेरै चिन्ता नगर्न र नयाँ काम, राम्रो काम गर्नको निम्ति सल्लाह दिइन्। सती प्रथा हटाएकोमा मानसिक सन्तुष्टि मिलेको। अनि चन्द्र शमशेरको सबभन्दा ठुलो योगदान थियो सती प्रथा हटाएको। एउटा अमानवीय कार्य थियो त्यो। श्रीमान मरिसकेपछि उनीसँगै श्रीमती पनि जलेर मर्नुपर्ने प्रथा थियो, जुन प्रथा मानव सभ्यतामा सबभन्दा कलङ्क, सबभन्दा नराम्रो कार्य थियो।
त्यस कारणले गर्दाखेरि उनको पालामा उनले सबभन्दा जतिसुकै नराम्रो कार्य गरेको भए पनि यो एउटा चाहिँ एकदमै महत्त्वपूर्ण राम्रो कार्य गरेको थियो। यही कार्यबाट उनलाई आत्मसन्तुष्टि मिलेको थियो, मानसिक सन्तुष्टि मिलेको थियो। दास प्रथा हटाउने निर्णय गरेको अनि सती प्रथा हटाइसकेपछि उनलाई जुन मानसिक सन्तुष्टि मिलेको थियो, उनले राम्रो काम गरे भन्ने भएको थियो। त्यस्तै गरेर उनले दास प्रथा हटाउने निर्णय पनि गर्यो। किनभने ब्रिटिस सरकारले यहाँ भारतसम्म कब्जा जमाइसकेको थियो अनि यही नजिकै छिमेकीहरूमा को सभ्यता राम्रो थियो अनि नेपालको सभ्यता एकदमै नराम्रो, दास प्रथा भनेको एकदम नराम्रो प्रथा। त्यस कारणले गर्दाखेरि उनले दास प्रथा हटाउने निर्णय गरेको थियो। राज्यकोषबाट दास मालिकहरूलाई क्षतिपूर्ति चुक्ता गरेर दासहरूलाई मुक्ति दिएको। दास मालिकहरू उनका आफ्नै मान्छेहरू थिए। दास मालिकहरूलाई उनले चिढाउन चाहेका थिएनन्। उनीहरूलाई यदि चिढाइयो भने उनीहरू विरोधी भएर निस्किन सक्छन्। त्यस कारणले गर्दाखेरि उनले के गरे भने राज्यकोषबाट, पशुपतिको राज्यकोषबाट जम्मा भएको रकमबाट दास मालिकहरूलाई पैसा तिरेर मूल्य चुक्ता गरेर दासहरूलाई मुक्त गरेका थिए। दासहरूको मूल्य चुक्ता गरेर दास दासीहरूलाई मुक्त गरेका थिए। यो पनि उनको एउटा महत्त्वपूर्ण र राम्रो कार्य थियो। त्यसपछि बल्ल आनन्दले सुत्न सके। अनि उनले अनेक नराम्रो कार्य गरे, तर ठुल्ठुला दुईवटा एकदमै एकदमै मानिसको सभ्यतामा नै परिवर्तन हुने खालको दुईवटा महत्त्वपूर्ण निर्णय गरिसकेपछि, दास प्रथा र सती प्रथा उन्मूलन गरिसकेपछि उनलाई बल्ल आनन्दले सुत्न निदाउन सके, निन्द्रा आउन थाल्यो। सुख र सन्तुष्टि भन्ने कुरा सम्पत्ति, पद र प्रतिष्ठाबाट पाइने होइन, असल कामबाट प्राप्त हुँदो रहेछ, बालकुमारीले ठम्याइन्। अनि आफ्नो श्रीमानको यस्तो अवस्था देखेर, मानसिक अवस्था देखेर, धन सम्पत्तिले केही हुने होइन, मानिसलाई सुख कहाँबाट प्राप्त हुन्छ भने असल कामबाट। मान्छेले असल काम गरेपछि त्यसबाट आत्मसन्तुष्टि हुन्छ। त्यही आत्मसन्तुष्टि नै सबभन्दा ठुलो धन दौलत भने पनि ठुलो कुरा हुँदो रहेछ। जब मानिसमा आत्मसन्तुष्टि हुन्छ अनि उनमा शान्ति हुन्छ, शान्ति छाउँछ, उनी निदाउन पनि सक्षम हुन्छ। बालकुमारीले आफ्नो श्रीमानबाट त्यही कुरा थाहा पाएकी थिइन्। यो भयो कथाको सार। हामीले अब यस कथाबाट के कुरा सन्देश पाउन सक्छौँ त, के शिक्षा पाउन सक्छौँ त? नराम्रो कार्यको परिणाम नराम्रै हुन्छ। चन्द्र शमशेरले नराम्रो कार्य गरेरै आफू सत्तामा आएको थियो। त्यसको फलस्वरूप, प्रभावस्वरूप उनको मानसिक अवस्था विकृत हुन गयो। उसलाई आत्मसन्तुष्टि, मानसिक सन्तुष्टि कहिले मिलेन, जसले गर्दाखेरि शारीरिक रूपमा पनि उनी अशक्त हुँदै गएका थिए। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने के हो त, नराम्रो कार्यको परिणाम नराम्रै हुने गर्दछ। गलत काम गरेर पाएको सम्पत्ति, पद र प्रतिष्ठाले कहिले सुख र आत्मसन्तुष्टि नदिने। मान्छेले जतिसुकै सम्पत्ति कमाओस्, पद र प्रतिष्ठा पाओस्, तर यदि त्यो गलत तरिकाले कमाएको हो भने त्यसले उनलाई कहिले सुख र सन्तुष्टि दिने छैन, दिँदैन। शङ्काले लङ्का जलाउँछ र चिन्ताले चिताको बाटो देखाउँछ भन्ने भनाइ चरितार्थ भएको हो। कति कुरा उनलाई सहयोग गर्ने व्यक्तिहरूलाई पनि चन्द्र शमशेरले मार्न थालेका थिए, थुनामा हालेका थिए। शङ्कै शङ्काको भरमा, शङ्काले लङ्का जलाउँछ भने चाहिँ उनले शङ्काकै भरमा थुप्रै आफ्ना हितैषी मित्रहरू, आफूलाई साथ दिने मित्रहरूलाई पनि उनले थुनामा राखेका थिए, मारेका थिए। त्यस कारणले गर्दाखेरि त्यसले उनलाई आत्मसन्तुष्टि कहिले मिलेन। शङ्काले लङ्का जलायो। त्यस्तै गरेर चिन्ताले चिताको बाटो देखाउँछ। चिन्ताले गर्दाखेरि उनी के भयो त, एकदम सिट्ठो हुन थाल्यो, मानसिक तनाव बढी हुन थाल्यो, त्यसले शरीरमा पनि प्रभाव पार्यो। त्यस कारणले गर्दाखेरि शङ्काले लङ्का जलाउँछ र चिन्ताले चिताको बाटो देखाउँछ भन्ने भनाइ यस कथामा चरितार्थ भएको छ।
असल र सही कार्यबाट मात्र सुख, शान्ति र आत्मसन्तुष्टि प्राप्त हुने। असल काम र सही काम गरेर मात्र मानिसले सुख, शान्ति, आत्मसन्तुष्टि, चैन प्राप्त हुने गर्दछ। उनलाई मिठो निन्द्रा लाग्छ। यसरी हामीले यस कथाबाट थुप्रै कुराहरू सिक्न सक्छौँ, पाउन सक्छौँ, सन्देश पाउन सक्छौँ। धन्यवाद।